मलाई यो शाखामा टेक्ने बित्तिकै गर्वले छाती ठुलो हुन्छ। ती दुईटा लडेका छन्, अब त्यहाँ सच्चाइ रहँदैन, त्यहाँ सच्चाइ हुँदैन, अब तपाईँ त्यहाँ टेक्न पाउनुहुन्न, बर्बाद छ भनेर मलाई धेरै कुरा सुनाउनुहुन्थ्यो। तर मैले ईश्वरसँग माग्थेँ, पिता लडेको होइन, मिलेको हो। त्यो कुरा मैले कहिल्यै पाउँथिनँ। सँगै सुतिसकेपछि कहिलेकाहीँ लाती लाग्छ, त्यो स्वाभाविक कुरा हो। गल्ती मान्छेबाट हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यही गल्ती दोहोऱ्याएर कसैको हानि नोक्सान पुर्याउनुहुन्न, त्यो गल्तीबाट शिक्षा लिनुपर्छ। त्यो पनि एकदमै उन्नति र प्रगतिका कुरा हुन् जस्तो लाग्छ मलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई नमस्कार धन्यवाद दिन चाहन्छु। यो शाखाका द्वय राजु सर अनि हेमा म्याम र कल्पना म्यामप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै शाखाका लिडर क्लबप्रति पनि म धेरै धेरै धन्यवाद अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले माग्छौँ, मागेका हुन्छौँ, तर ईश्वरले कतिलाई के भन्नुहुँदो रहेछ नि, दिँदै दिनुहुन्न। मैले मागे दिनुहुन्न, यति मागे दिनुहुन्न, उति मागे दिनुहुन्न। हामी माग्ने पनि असाध्यै माग्छौँ। हे परमेश्वर पिता, सुलाका मैले अन्य भाषा गरेको छु, मलाई अर्को साल तपाईँले तला थपिदिनुपर्छ। हे परमेश्वर पिता, योचोटि मैले तला थपेँ भने अर्को साल मलाई घरेडी किनिदिनुपर्छ। मैले अन्य भाषा गरेको छु, मैले प्रार्थना गरेको छु, हे परमेश्वर पिता, योचोटि घडेरी पनि दिनुभयो, अर्कोचोटि ब्याङ्क ब्यालेन्स दिनुपर्छ। जब सोलोमन राजा एक दिन दर्शन पाउनुभयो, जब सोलोमन राजाले दर्शन पाउँदाखेरि परमेश्वरको दर्शन पाउनुभयो, जब दर्शन पाइसकेपछि सोलोमन भन, तिमीले जे माग्छौ त्यही तिमीले पाउँछौ, जे खोज्छौ तिमीले त्यही भेटाउनेछौ, तिम्रो लागि मैले दिनको लागि तयार भएर बसेको छु।